माथिबाट
अस्ति पनि ट्रेनिङ गरेको थिएन।
हामी चाहिँ यहाँ यो आगो लागिरहेछ अरे भन्ने खबर पाएर।
लाइभमा हो तपाईँ?
होइन।
लाइभ चाहिँ देखेको होइन, माथि टर्न गरेर आउँदाखेरि तपाईँको पहिला डोमेस्टिकमा गयो, डोमेस्टिकबाट फेरि टर्न गरेर फेरि हेलिप्याडमा आएको थियो, हेलिप्याडबाट सिधै आउँदा आउँदै यहाँ रनवेमा बिचमा ल्यान्ड गर्न खोज्दा खोज्दै सिधै आएर ठोकेर क्र्यास भयो।
यो हजुरले यो भर्खरै यो विमान दुर्घटना भएको तपाईँले देख्नुभयो यहाँ?
मेरो दीपक खड्का हो। पहिला कसरी दुर्घटना भयो अनि त्यो कुरो चाहिँ थाहा भएन मलाई होइन। अब म पनि भित्र थिएँ, यहाँबाट बाहिर निस्किँदाखेरि चाहिँ एकदम आगो लागिरहेको रहेछ, धुवा उडिरहेको रहेछ, अनि त्यही फुटेज चाहिँ मैले क्याप्चर गरेको थिएँ, त्यति नै।
मेरो नाम चाहिँ जीवन कार्की हो। हजुर, मैले देख्न चाहिँ कस्तो देखेको भन्दाखेरि सिधै आएर त्यो लाइभ चाहिँ देखेको होइन। जब यो ठुलो आवाज आयो त्यतिखेर यसो ठुलो आवाज आउँदाखेरि बाहिर के तार पड्के जस्तो भयो, अनि सट्ट झ्याल खोलेर हेर्दाखेरि पुरै मुस्लो धुवाँ आइरहेको थियो त्यहाँबाट। अब त्यो एउटा के हाउस हो, त्यो एउटा जुन कनेक्सन दिने हाउस थियो कि के पल्लोपट्टि हो पड्केको चाहिँ होइन, तर त्यस्तो लाइभ प्लेनै आएर सिँगै जोतिएको चाहिँ देखिएन। त्यो होस् ब्ल्याङ्गै ठुलो आवाज आयो, आइसकेपछि यसो बाहिर हेर्दा कालो मुस्लो धुवाँ उडिरहेको रहेछ, अनि त्यही भएर त्यहाँ यसो हेर्दाखेरि प्लेनै दुर्घटना भएको भन्ने कुरा मलाई नि अलिअलि आभास भयो।
म एयरपोर्टमा। अहिले त पुरै जहाजै आगो बलेको छ। अब 8-10 जना चाहिँ अब बाँचेको चाहिँ रेस्क्यु गरिरहेको छ। ए हस्।
त्यो हातबाट
र उहाँले यो दुर्घटना कसरी भयो, कसरी देख्नुभयो?
हजुर, मैले त हामी त फायर फाइटिङ गर्ने हो, हामी आफ्नो फायर फाइटिङ हो, कताबाट हो, हामी त टेन्सन गरेर कताबाट आगो आयो, अब 5-6 जना हस्पिटल ल्याएको छ, बिचरा त्यहाँ कराउँदै थियो बिचरा, आगो लागेको छ। हामी फायर फाइटिङ
Is that the only person who saw alive?
5, 6-7 सेकेन्डमा आइपुग्यो।
Did he see anybody else alive?
हाम्रो अफिस थियो fire fighting.
Did they walk out or were they carried out?
अनि यो फायर फाइटिङ
Out of
अनि यो दुर्घटना
The other people, were they taken out on stretcher?
अब आगो लागेको थियो, हामीले
They weren't walking. They were not.
पछि हामी काम गर्न थाल्यौँ, अब के के सबैजना आयो।
अहिलेसम्म तपाईँले कति कतिवटा लासहरू कतिवटाको मृत्यु भइसकेको छ?
लास पहिला सबै 5-6 जना मात्रै हस्पिटल ल्यायो, अरू सबै
अनि जीवित र घाइतेहरूको हिसाबले
त्यो 6 जना लग्यो भने त अरू अरू के पनि थियो है। अब हामी काम गर्न थाल्यौँ, हामी आगो निभाउनु पर्ने मान्छे, हामी आगो निभाउनु रेस्क्यु गर्ने काम पुगिसक्यो।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यतिखेर धेरै दुःखद दुर्घटना भएको छ। युएस बङ्गलादेश विमान एयरलाइन्सको आज अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त भएको छ, जसमा 67 जना यात्रुहरू सवार थिए। त्यसमध्ये लगभग 8 जना जति घाइते अवस्थामा विभिन्न हस्पिटलमा, काठमाडौँभित्रका विभिन्न हस्पिटलमा लगेका छन्। र तपाईँले मेरो पछाडि देखिराख्नु भएको छ, जुन मैले हात देखाइरहेको छु, त्यो कर्नरबाट यो ल्यान्डिङ गर्ने क्रममा त्यो एयरलाइन्स यहाँबाट दुर्घटनाग्रस्त हुँदै यो स्पिडमा यहाँनिर आएर त्यो दुर्घटनाग्रस्त भएको रहेछ, जसमा 67 जना सवार प्यासेन्जरहरू थिए। त्यसमा 19 जना घाइते अवस्थामा अहिले विभिन्न हस्पिटलहरूमा लगेको भन्ने कुराहरू आइराखेको छ।
यो त एउटा दुर्भाग्यपूर्ण एउटा घटना घटेको छ। अब हाम्रो सुरक्षाकर्मीहरू सबैले रेस्क्युमा लाग्नु भएको छ। खैर, अब यस पछाडिका सबै कुराहरू अलिक इन्भेस्टिगेसन गर्नुपर्छ।
भन्ने कुरो अझै आधिकारिक रूपमा चाहिँ हामीलाई थाहा छैन। 71 र 72को बिचमा भन्ने छ। 71 यदि हो भने अहिलेसम्म डेड बडी 28 यहाँ छ र 31 जना रेस्क्यु गरेर हस्पिटलहरू पठाइएको थियो। मध्ये 8 जना चाहिँ डेड भन्ने कुरो आएको छ र 23 जना चाहिँ नि अझै हस्पिटलहरूमा छ। केएमसी, ओम, टिचिङ र नर्भिकहरू।
दुर्घटनाको कारण के हो?
त्यो कारण हामीलाई थाहा
यो लिएर गएको जुन घाइतेहरू छन् अहिलेको अवस्थामा उहाँहरूको अवस्था कस्तो छ? चिन्ताजनक अवस्थामा छ कि के छ?
अब यो हेर्नुहोस्, यस्तो दुर्घटना भएको अवस्था त सायद चिन्ताजनकै होला, त्यो अहिले भन्न सकिँदैन। तर 31 जना मध्ये 8 जना चाहिँ डेड र 23 जना अझै अन्डर ट्रिटमेन्ट छ भन्ने खबर आएको छ हस्पिटलहरूबाट।
अहिलेसम्मको अनुसन्धानमा के रहेछ खास कारण भन्ने कुरो केही खुलेछ?
होइन, यसको अनुसन्धान त्यो त हामीले यसको अनुसन्धान गर्ने नै होइन। हामीलाई त खबर आएको थियो कि ल्यान्ड गर्दाखेरि चाहिँ नि आगोको झिल्को, आगोको मुस्लो देखियो भन्ने त्यहीँबाट सुरु भयो। अब त्यो टेक्निकल कुरा हो नि, त्यसमा चाहिँ हामीले भन्न सकिँदैन।
सर हजुरको
म एसएसपी पूर्णचन्द्र जोशी, मेट्रो रानीपोखरी प्रवक्ता।
अनि यहाँ लाइफ सपोर्ट गरेर राख्नु हामीले हस्पिटल जानेहरू सबै।
रेस्क्युका संयन्त्रहरू अपनाइएको र तत्कालै केही प्यासेन्जरलाई उद्धार गर्न सकिएको त्यही कर्मचारीले बताएका छन् र अझै पनि यहाँ उद्धार कार्य जारी छ। धन्यवाद।
त्यो पत्ता लगाउन खोजेको, त्यो चाहिँ अहिलेसम्म आएन भएन। एयरलाइन्सको मान्छे भेटिएन क्या, मान्छे भेटिएन।
Hello. Oh yeah, I can hear you.
यिनीहरूले यो गर्न खोजेको चाहिँ राम्रो होइन।
के भएको होइन होला नि।
म यहाँ भिडियो खतरा खिचिरहेको छु नि।
माथि गएर हेर्न जानु, माथिबाट।
अस्ति पनि ट्रेनिङ गरेको थिइनँ। हामी चाहिँ यहाँ यो आगो लागिरहेछ अरे भन्ने खबर पाएर।
लाइभमा हो तपाईँ?
होइन।